हामीले हिजो हेऱ्यौँ कि शान्ति त्यस्तो कुरा होइन जो हामीले चाहेर पाउने, किनकि वास्तवमा साँचो शान्ति त केवल ख्रीष्टबाट मात्र आउँछ। त्यसो हो भने प्रश्न उठ्छ कि हामीले त्यो शान्ति कसरी प्राप्त गर्ने? आज 2078 असोज 17 गते आइतबार, तदनुसार अक्टोबर 3 तारिक 2021। ताजा वचनमा यहाँहरूलाई स्वागत छ। म सन्तोष खड्का। प्रश्न यही हो, जब तपाईँका भावनाहरू, तपाईँको परिस्थिति, तपाईँका सम्बन्धहरू जे कुराले तपाईँलाई आक्रमण गर्छ, त्यस बखत तपाईँलाई लाग्छ कि तपाईँको जीवन एउटा तुफान बीचको समुद्रमा ढलपल गरिरहेको छ। त्यसबेला तपाईँ चाहनुहुन्छ कि तपाईँको पैताला मुनि एउटा ठोस जमिन होस्, त्यो हो शान्ति। कलस्सी 3:15 भन्दछ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियो। तिमीहरू धन्यवादी हो। जवाफ यही नै छ, तर संसारको शान्ति होइन। शान्ति स्थापित गर्ने हाम्रो कोसिस कमजोर होइन, तर साँचो शान्ति त ख्रीष्टबाट मात्र आउँछ। अगाडिका पदहरूमा पवित्र आत्माले हामीलाई भन्नुहुन्छ कि त्यो कसरी प्राप्त गर्ने। कलस्सी 3:16 भन्दछ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती दिऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको वचनलाई आफ्नो हृदयमा बस्न दिनुहोस्। त्यसको लागि तपाईँले पढेर, मनन गरेर र गायनद्वारा परमेश्वरको वचन प्राप्त गर्न सक्नुहुन्छ। थोरै होइन, धेरै, अहिले मात्र होइन, पछिसम्म र बिना कन्जुस्याइँ परमेश्वरको वचनलाई आफूभित्र आउन दिनुहोस्। ख्रीष्टको वचनलाई तपाईँभित्र बास गर्न दिनुहोस्। त्यो तपाईँसँगै रहोस्। तपाईँलाई त्यसले प्रभावित पारोस्, प्रचुर मात्रामा, अन्तिम बिन्दुसम्म। यो विडम्बना नै हो कि कति इसाईहरूलाई शान्तिको सख्त जरुरी छ। उनीहरू आफ्नो हृदयमा परमेश्वरको वचनलाई स्थान नै दिँदैनन्। सुन्नुहोस्, के तपाईँ परमेश्वरको शान्ति चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ख्रीष्टको वचनलाई आफ्नो हृदयमा निर्धक्कसँग बास गर्न दिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। धन्यवाद।